एकजना जडीबुटी व्यापारी दाई कालीकोटबाट हाम्रो यो बेतकोट नगरपालिका वडा नम्बर 2 जडेपानीमा आउनुभएको छ।
कमाउनु छ अलि पाइसा हुन्छ।
उहाँले सिलाजित, यार्सा गुम्बा लगायतका धेरै धेरै जडीबुटीहरू बेच्नु हुँदो रहेछ। असली सिलाजित कस्तो हुन्छ त भन्ने कुरा उहाँले हामीलाई प्रत्यक्ष प्र्याक्टिकली रूपमा देखाइरहनु भएको छ। म तपाईँलाई देखाउँछु है। दाइ नमस्कार,
नमस्कार।
हजुरको नाम?
ए मेरो पुरुन बहादुर रोकाया, अनि कालीकोट जिल्ला पलान्ता गाउँपालिका यहीँ हो, यता कैलाली चुवा नगरपालिका लम्ती।
हजुर। अनि हजुर के बेच्नुहुन्छ?
म हजुर म जडीबुटीहरू बेच्छु।
लम्कीमै बस्छ।
हजुर।
मसँग सबै छ हजुरको, डोलु, मलठी, हातेजडी, सतुवा, गदानु, तितो कटुको अनि कुचिलो सबै छ, हिङ, शिलाजितहरू सबै छ मसँग। यो शिलाजित ओरिजिनल भनेको यस्तो हुन्छ, हेर्नु होला है।
सिलाजित ओरिजिनल कसरी चिन्ने त हामीले? हजुर
यो फुट्छ हेर्नु, यो सिलाइ छ नि, यो लामो भयो, यसरी हान्नुहोस्, यो टुट्यो,
हजुर, लामो भयो,
टुट्यो
प्याट्टै टुट्यो नि।
अनि फेरि यो जोडिन्छ हेर्नुहोस् होइन, यसलाई ओ यो हेर्नु जोडियो,
हजुर। फेरि एउटैमा जोडिन्छ यो?
यो पोहोरमा हुन्छ होइन, पोहोरमा
जोडियो।
यो भयङ्कर ठाउँमा हुन्छ माथि।
कतै मान्छे नजाने पोहोरमा चुन्छ यो।
एकदमै अप्ठ्यारो पाइना ठाउँमा हुने भयो है।
यो हेर्नुहोस्,
ए तन्किने पनि रहेछ फेरि यो।
अब यस्तो भयो, टुट्दाखेरि ठ्याक्कै टुट्यो होइन,
अब काँसको तर फुट्छ अनि रसीको तर लम्बा खिचिन्छ।
लम्बा हुन्छ
यो चाहिँ शिलाजित यही हो।
अनि यसले फाइदा चाहिँ के के गर्छ?
यसले हड्डी दरज, कम्मर दरज, टाङ दरज, घुमचोट, टुटेको हड्डीलाई पनि यसले जोड्छ शिलाजितले।
ए अनि यसलाई हामीले चाहिँ
अनि हल्का फुल्का हामीहरूलाई तागत पनि शरीरमा दिन्छ। यो दुधसँग खानुपर्छ, मोटर चोनाको दाना बराबर ट्याक्कै खानुपर्छ।
होइन। मेरो कुरो सुन, उसको लागि पनि यो होइन तेज हो।
अनि अरे बुढा बुढा जुवान जुवान पहिलवान,
पहिला पहिला दुधसँग खाने,
दुधसँग मात्रै हो खाने?
अथवा दुधसँग खानुहोस्, हजुरसँग दुध छैन भने काँदै ल्याउने,
त्यो कसरी खाने
पानीसँग पनि खान मिल्यो।
पानीसँग खाए पनि भयो, चायमा हालेर खाँदा पनि भयो होइन। दुध छ भने त धेरै राम्रो।
त्यो पहिला गर्दाखेरि होइन
डेली खाने कि?
डेली खानुहोस्, एक तोला लिनुहोस् तपाईँ, एक महिना डेढ महिना हुन्छ एक तोला। यो मोटर चोनाको दाना बराबर ठ्याक्कै खानुपर्छ।
यसको स्वाद कस्तो हुन्छ दाइ?
यसको स्वाद हल्का तितो हुन्छ,
तितो तितो।
ए
हल्का तितो हुन्छ के हेर्नु, तर दुधमा यति हालेपछि तिताको महसुस हुँदैन, किन एक गिलास दुध हुन्छ नि, त्यो भएर यति खानुपर्छ।
यति मात्रै हाल्नुपर्ने है?
एक खुराक त्यति, एक खुराक त्यति नै हो। यतिभन्दा बढी खायो भने खराब त केही हुँदैन।
मेरो कुरो सुन्नु, जस्तै झानुभन्दा पहिल्यै खानु पऱ्यो
तपाईँले एक महिना एक तोला लिएर खानुहोस्, डेली खानुहोस्, बच्चालाई खेलाउनु, ठुलो मान्छेलाई केही हुन्न।
डेली।
यो कोही हजुर यो कोही फाइदा नै, यो कोही नसादारी चिज होइन नि त।
है, फाइदाजनक हो सब चिजको लागि। ए
उसको लागि भन्नु हो कि
हो, यो नसादारी चिज भइदिए हजुरको अनि गलत हुन्थ्यो नि त।
गलत होइन,
यो त फेमस हो हजुर, कुनै ठाउँमा जानुहोस्, हाम्रो इन्डियामा,
है।
उसको लागि टेकाउ चिज हो यो।
नेपालमा टेकाउ चिज।
अनि यसको लागि तोलाको कति पर्छ?
यो तोला हजुरको 400 रुपियाँ तोला, तोला नेपाली 400।
400 रुपियाँ तोला।
अब इन्डियामा गयो त हामी
400 है।
नबढ्यो भने भारू
300 रुपियाँ 500 रुपियाँ भारू पनि बेच्छौँ होइन। अब फेरि लगाउने मान्छे काहीँ बढी पनि हुन्छ, काहीँ कम पनि हुन्छ। अब यसको दोकान भइदिए त एउटै रेट हुन्थ्यो।
हजुर हजुर हजुर।
त्यस कारणले नेपालमा हामीले 400 रुपियाँ तोला बेच्ने गरेको छ।
अनि यार्सा गुम्बा चाहिँ कसरी दाइ?
तोला कतिको आउने
एयरचेकमा यस्तो हुन्छ कि अब बढी राख्दाखेरि त्यो बिग्रिहाल्छ, किन्ने मान्छे यहाँ छैन। अब एउटै पिस 1000-1200 पर्छ होइन।
हजुर।
त्यसले फाइदा गर्छ
अब त्यो भनेको अर्कै चिज हो, हुनु त अब त्यो पनि जडीबुटीमै आउँछ, धेरै राम्रो चिज हो। अब यहाँ किन्ने मान्छे त्यति छैन, जसले चिनेको छ त्यहीले।
छैन, त्यसको लागि
अब हामीले पनि खरिद लिएर खालि हाम्रो पैसा बर्बाद गर्नु बेकार छ, त्यो भएको कारणले अनि त्यो चाहिँ त्यति प्रायः जस्तो त्यति ल्याएको छैन।
हो हो हो,
कसले मगाएपछि ल्याउन पनि सकिन्छ, त्यो केही ठुलो कुरा होइन।
सही। ल हुन्छ, धन्यवाद दाइ, हजुरले एकदमै जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
ल हुन्छ, ल ल ल। कहाँ है भैया भाइ साहब घर? मेरा घर नेपाल भयो, तुरुन्तै देखाइदिनु।
यो एक तोला हुन्छ?
यो एक तोला तराजु छ राख्यो
ए तौलेर हो नि है।
नै, हाम्रो हातै तराजु हुन्छ नि, ट्याक्क दियौँ भने तोला पुगिहाल्छ।
अरे
अब बन्द गर्नु।
पानीमा हाल्दाखेरि चाहिँ यस्तो देखियो है त।
कसको फोन हजुरको?
झोलामा छ, फल्तीमा भारी हुन्छ, कोही बात नहीं।
ए बोरिराखेको छैन
ए पानी धेरै भएर यस्तो देखियो है यो।
हजुर हेर्नु हो, हालले समाएको है।
खै तोला
ओहो, जोखेर पनि ट्याक्कै निक्ल्यो त हातमै।
नै हालले हो, हालले दिएको विश्वास मान्नुहुन्न, त्यो भएर अनि चाहिँ तोल्ने हो।
त तोल्ने कुरा त्यही हो।
हेर्नुहोस्, यो 10 ग्राम हो नि, तोला 11 ग्रामको हुन्छ, हेर्नुहोस् 11 ग्राम।
तपाईँले यही काम गरे भएर होइन, तपाईँको हात त एकदमै
अन्त्य हाल्लै हो 10 ग्राम।
यो बट्टा छ नि यो
अब तराजु हेर्नुहुन्छ भने यो
करेक्ट हो, करेक्ट हो,
गलत गर्दैन नि त, एक दिनको काम त होइन नि, यो त जिन्दगीभरिको हो।
ठिक छ। हो ल दाइ है त।
आज दिएँ फेरि पनि हजुरको घरमा आउन सक्छ, हामी रोज आउँछौँ यतातिर घुम्न, त्यो भएको कारण।
हजुर हजुर हजुर।
अब यो सिलाजित मिक्स भएको पानी म पिउँछु है त।